सचेत बनौ, आतंकित नबनौ।
कार्यक्रम कोरोना सचेतना।
मात्र हिमाल एफएममा फुर्सद निकालेर सुनौ।
कोरोना भाइरस बारे यथार्थ बुझौं, आवश्यक सावधानी अपनाएर ढुक्कसँग बसौं।
यस कार्यक्रमको साथमा
स्वास्थ्य कार्यालय सोलुखुम्बु, सोलु दुधकुण्ड नगरपालिका, थुलुङ दुधकोशी गाउँपालिका, सोलुखुम्बु बहुमुखी क्याम्पस, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका, हले सितुवाचोक नगरपालिका, Himalayan care foundation, the small world TSW, Nijasalan गाउँपालिका वडा नम्बर 2 कार्यालय सल्यान, रावाबेसी गाउँपालिका खोटाङ र ऐसेलुखर्क गाउँपालिका खोटाङ।
विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी सकारात्मक सन्देश प्रवाह गर्ने कार्यक्रम कोरोना सचेतनामा हार्दिक स्वागत छ। म शिखर गजरकोटे आज पनि कोरोना भाइरस सम्बन्धी यथार्थ जानकारी दिँदै भ्रम चिर्नको लागि उपस्थित भएको छु। आजसम्म कोरोना भाइरस 195 देशहरूमा फैलिसकेको अवस्था छ। यो अवस्थामा नेपाल सरकारले पनि नेपालमा लकडाउन घोषणा गरेको छ। आजबाट लकडाउन घोषणा गर्दै नेपाल सरकारले आफ्नै घरमा सुरक्षित बस्नको लागि आफ्ना नागरिकलाई अपील पनि गरेको छ।
कोरोना भाइरसबारे तपाईले सुनेका देखेका समाचार सत्य हुन् कि हल्ला मात्रै हुन्, निर्क्योल यसरी गरौं।
पत्र पत्रिका, रेडियो र टेलिभिजनले भनेको हो भने सामान्यतया आम संसारका यी साधन बढी विश्वसनीय हुन्छन्। गल्ती भएको रहेछ भने उनीहरूले चाँडै सच्याउँछन्।
पत्र पत्रिका, रेडियो र टेलिभिजनले भनेका होइनन् भने त्यसको स्रोत कतिको भरपर्दो हो बुझ्न आवश्यक छ।
जसले सूचना दिएको छ या सेयर गरेको छ त्यो मान्छे त्यस्ता सूचनाका लागि कतिको योग्य छ बुझ्नुपर्छ।
योग्य छ भने पनि उसले सरकारसँग अथवा कसैसँग आफ्नो पुरानो रिस साध्नको लागि पो यसो भनेको हो कि त्यही कुरा विश्वसनीय सञ्चार माध्यमले भनेको छ कि छैन भेरिफाई गर्नुपर्छ।
कसैले कुनै फोटो र भिडियो राख्यो भने त्यो फोटो र भिडियो यसअघि नै कसैले इन्टरनेटमा राखिसकेको छ कि?
तपाई हामी हल्ला सजिलै पत्याउँछौं, त्यसैले मानिसहरू हल्ला गर्ने गर्छन्। हामी हल्ला फैलाउने सामग्री सोच्दै नसोची सेयर गर्छौं, त्यसैले मानिसहरू हल्ला गर्छन्। अत्याउने, सनसनी फैलाउने खालका सामग्री सामान्यतया झुटा हुन सक्छन्, त्यसैले त्यस्ता सामग्री सेयर गर्नु अघि धेरै पटक सोचौं। ख्याल राखौं, झुटा कुरा हेर्नु, सुन्नु, पढ्नु, पत्याउनु र सेयर गर्नुभन्दा यसै बसेको बेस।
हिमाल एफएमद्वारा जनहितमा जारी सन्देश। आजको कार्यक्रममा हामी लकडाउनको विषय, सोलुखुम्बुमा सुरक्षा सतर्कता कस्तो, महानायक राजेश हमालको अपील, कोरोना भाइरस संक्रमण पछिका लक्षणहरू र देशभित्र र विश्वमा कोरोना तपाईमाझ प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा लकडाउनको विषय। सरकारले कोरोना भाइरस फैलिने जोखिम बढेको भन्दै आजबाट लकडाउन गरेको छ। सामान्यतया नागरिकहरूले लकडाउनबारे नबुझ्दा एक किसिमको अन्यलता पनि छाएको छ। यस विषयमा तयार पारिएको एक रिपोर्ट सुनौ।
फ्रान्सबाट कतार हुँदै नेपाल आएकी एक 19 वर्षीय युवतीमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएसँगै थप सतर्कताका लागि सरकारले देश लकडाउन गरेको हो। लकडाउनलाई सजिलो अर्थमा हामीले तालाबन्दी भनेर बुझ्न सक्छौँ। लकडाउन गर्नु भनेको मानिसलाई बाहिर ननिस्किने वातावरण बनाउनु हो। मानिसलाई घर बाहिर निस्किन नदिनु र कोरोना भाइरसको संक्रमण फैलिन नदिनु लकडाउनको उद्देश्य भएको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली बताउनुहुन्छ।
सबैलाई थोरै असहजता उत्पन्न गर्छ। आफ्नै घरभित्र बसिरहनु पर्दा, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनु पर्दा अथवा निस्किन नपाउँदाखेरि कठिनाइ छ। तर यो कठिनाइ भोलि उत्पन्न हुने ठूलो कठिनाइहरूको तुलनामा वास्तवमा केही पनि होइन। संसारभरको अनुभवले देखाएको छ, हामी जति अपरिचित मान्छेहरू अथवा बाहिरबाट आएका मान्छेहरू अथवा जो कोही पनि रोग शङ्का अवस्थामा रहन सक्ने व्यक्तिहरूसँग टाढा रहन्छौँ, त्यति नै हामी सुरक्षित हुन्छौँ। हामी घरमा बस्नु भनेको, हामी आत्मनियन्त्रित हुनु भनेको चाहिँ सरकारलाई, स्वास्थ्यकर्मीहरूलाई, डाक्टरहरूलाई सबैलाई चाहिँ सहयोग गर्नु हो र आफै पनि सुरक्षित हुनु हो।
परराष्ट्र मन्त्री ज्ञवालीका अनुसार आफू आत्मनियन्त्रित भएर घरमा बस्नु भनेको आफू सुरक्षित हुनु जस्तै हो। देश नै लकडाउन भएको यो अवस्थामा के गर्न मिल्छ र के गर्न मिल्दैन, पुनः परराष्ट्र मन्त्री ज्ञवाली।
सबैभन्दा ठुलो कुरा चाहिँ अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनु। तपाईँले अत्यावश्यकीय दैनिक आवश्यकका वस्तुहरू जति पनि छन्, खाद्य वस्तुहरू, तरकारी, नुन, दुध, खानेपानी, ग्यास लगायतका वस्तुहरू र औषधि उपचार, औषधि किन्न अथवा चाहिँ हस्पिटलसम्म पुग्नका लागि बाहेक तपाईँ बाहिर ननिस्किनुहोस्। तपाईँले बुझिदिनुपर्ने हुन्छ, तपाईँले सम्पर्कमा पुग्ने व्यक्ति, तपाईँ नजिक पुग्ने व्यक्ति, तपाईँ गाडीमा जाँदाखेरि सँगै भएको व्यक्ति जो कोहीले पनि सङ्क्रमण बोकेर आएको हुन सक्छ। पहिलो कुरा चाहिँ कोही पनि अत्यावश्यक काम बाहेक बाहिर ननिस्किदिनुहोस्, पहिलो। दोस्रो, गाडीहरूलाई हामीले अत्यधिक रूपमा नियन्त्रण गरेका छौँ। तेस्रो, प्रत्येक कार्यालय प्रमुखहरूले कार्यालय चलाउनको निम्ति चाहिने एकदमै न्यूनतम कर्मचारी बाहेक बाँकीलाई चाहिँ बिदा दिनुहोस्। तपाईँहरूका लागि हामी चाहिँ अस्पतालमा छौँ, रात दिन 24 घण्टा हामी खटिरहेका छौँ, किनभने हामी घर जान सक्दैनौँ। हामीलाई सहयोग गर्ने भनेको तपाईँहरू घर बसिएर हो।
नेपालमा पनि कोरोना भाइरसको संक्रमणको पुष्टि भएको यो अवस्थामा सरकारको अपिललाई आत्मसात गर्दै अति आवश्यक काम बाहेकका कामको लागि हामी बाहिर ननिस्कौँ, बरु घरमै बसौँ र आवश्यक सावधानी अपनाऊ। सरकारले गरेको आग्रहको अवज्ञा गर्नेलाई 6 महिना कैद र आवश्यक कारवाही गरिने अधिकार प्रमुख जिल्ला अधिकारीलाई प्रत्यायोजन गरिएको छ।
सुन्दै हुनुहुन्थ्यो लकडाउन भनेको के हो र लकडाउनमा के गर्नुपर्छ, यो चेतनामूलक रेडियो रिपोर्ट। कार्यक्रम कोरोना सचेतनामा अब अर्को विषय, लकडाउनको पहिलो दिन सोलुखुम्बुमा कस्तो रह्यो, अब यसबारे जानौँ। यसबारे आज हामीले जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी शाहीसँग सोधेका छौँ।
सोलुखुम्बुले सरकारकै नेपाल सरकार मन्त्री परिषदले गरेका निर्णयलाई नै कन्टिन्युटी दिएको छ। पुरै देश लकडाउन भएको बेला यो सोलुखुम्बु जिल्लालाई लकडाउन गर्नलाई जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले एउटा निषेधाज्ञा नभनेर एउटा सूचना जारी गरेको छ। त्यो सूचनामा हिजो नेपाल सरकारले गरेको निर्णयकै लगभग लगभग तिनै निर्णयहरूलाई नै सूचना मार्फत सम्प्रेषण गरेको छ। ती सबै सूचनाहरूलाई हामीले विभिन्न सरकारी निकाय, स्थानीय तह, मिडियाहरू मार्फत सम्प्रेषण गरेका छौँ। र यो लकडाउनको विषयलाई लिएर अब यो खासमा भन्यो भने एउटा लकडाउन यो अङ्ग्रेजी वर्ड हुनाले पनि मलाई लाग्छ यहाँ धेरैको समझभन्दा बाहिरको विषय परेकोले धेरैले बुझ्न नसकेको अवस्थामा लकडाउन भनेको आफ्नो घरभित्र सुरक्षित बस्ने अवस्थाको बुझाइ नभएर उनीहरूले पसलहरू लगायतका गाडीहरू सबै बन्द गरेको अवस्था हाम्रो अहिले प्रत्यक्ष त्यो छ। तर व्यक्तिहरू सडकमा अब चिसो मौसम भएर पनि होला सडकमा घाम तापेर बस्नेहरूको पनि त्यत्तिकै ताती देखिन्छ। यो जाडो ठाउँ हो, चिसो छ, घाम पनि स्वाभाविकै चाहिन्छ र त्यसले चाहिँ नजिक नजिक नबसे पनि टाढा टाढा बसेर घाम तापिरहेको अवस्था चाहिँ हाम्रो सोलुखुम्बुमा अहिले हामीले देखिरहेको ठाउँहरूमा त्यसो देखिन्छ।
अब अत्यावश्यक बाहेक अरूलाई अरूको गाडी चल्न नदिने पनि भयो। अब एकमात्र सिमानाका पत्ताले क्षेत्रमा कस्तो कडाइ हुँदैछ, त्यहाँ कसरी व्यवस्थापन छ, यसबारे रिपोर्टिङ के छ तपाईँहरूसँग?
खासमा हिजोदेखि अब लकडाउन गरिसकेपछि पुरै जिल्ला भनौँ न, पुरै यो नेपाल अधिराज्यभरि नै लकडाउन भएको अवस्थामा बाहिरबाट आएर बिना पास गाडीहरू इन्ट्री भएको छैन र इन्ट्री भएका गाडीहरूलाई पनि नेपाल प्रहरीले लगायतका सुरक्षा संयन्त्रबाट त्यसलाई चाहिँ सोधेर पास नलिएको अवस्थामा त्यसलाई चाहिँ कडी कडाउ गरेर रोक्ने गर्ने काम चाहिँ हाम्रो यो जिल्ला प्रशासन कार्यालयको निर्देशन र नेपाल प्रहरीले पनि त्यो कामहरू गरिरहेको छ। पत्ताले क्षेत्रमा मलाई लाग्छ अहिलेसम्म रेकर्डमा त त्यस्तो कुनै जोर जबरजस्ती कुनै गाडी छिरेको, किनभने त्यो पनि एउटा ओखलढुङ्गासँग सिमाना जोडिएको नाका हो। नाका भएको भएर पनि त्यहाँ ओखलढुङ्गाले नै पास नदिएर नेपाल के अरे सोलुखुम्बुमा छिरेको त्यस्तो कुनै अहिलेसम्म आधिकारिक जानकारी प्राप्त भएको छैन।
लकडाउन नबुझेर अल्मलिनु भएको छ अथवा यो जुन सतर्कता छ यो चाहिँ अलिकति बढी नै भोगी भनेर बुझ्नु भएको छ अथवा कोभिड-19 को सङ्क्रमणको जोखिमलाई बुझ्नु भएको छैन, उहाँहरूको लागि के भन्नु प्रशासनको तर्फबाट?
प्रशासनले आफ्ना विभिन्न मिन्सहरू, आफ्ना विभिन्न माध्यमबाट जिल्ला प्रशासन कार्यालयले कोभिड-19 को गृह मन्त्रालय र केन्द्रबाट आएका विभिन्न परिपत्रहरूलाई जिल्ला प्रशासन कार्यालयले विभिन्न माध्यमबाट आफ्ना वेबसाइटबाट, आफ्नो फेसबुकबाट सूचना जारी गरेर विभिन्न पत्राचारबाट सुरुवातैदेखि नै यसको लागि तदारुकताका साथ कार्य गरिरहेको थियो। र अहिले पनि हिजो मात्र त्यो कुरो लकडाउनको कुरो आइसकेपछि तुरुन्त सुरक्षा समितिको बैठक बसेर एउटा निषेधाज्ञा जारी गर्यो। निषेधाज्ञाले भनेकै अनुसार जस्तै मिडियाहरूलाई हामीले एउटा मिडियाको आफ्नो परिचय पत्र अनुसार मिडियालाई त्यो सूचनाहरू सम्प्रेषण गर्न, सूचनाहरू सङ्कलन गर्न त्यो छुट दिएका छौँ। बिरामी, विभिन्न त्यस्ता स्वास्थ्य सम्बन्धी अब एकदम अत्यावश्यक सामानका त्यो गाडीहरूलाई हामीले पास दिइरहेका छौँ। केही अब आज पासको त्यस्ता फर्स्ट दिन भएको भएर पनि होला, पास लिनेहरूको त्यो ताती पनि त्यत्तिकै धेरै जिल्ला प्रशासन कार्यालयले बिहान 5 बजेदेखि बिहोर्दै आएको छ। यो कुरा म अब आज मिडिया मार्फतै बिहोरे भने, तर अब मलाई लाग्छ यो कतिपय मान्छेहरू आएर अहिले सल्लेरीमा त्यस्तै अवस्थामा अड्किएको अवस्थामा उहाँहरूलाई आफ्नो सुरक्षित ठाउँमा जान हामीले त्यो हामीले एउटा मानवीयताको हाम्रो कर्तव्य पनि हो। त्यसैले त्यो हिसाबले हामीले त्यो पासहरू पनि दिने गरेका छौँ, दिइरहेछौँ। जिल्लाभित्रको पास चाहिँ अहिलेसम्म हामीले दिएका छौँ। रह्यो लकडाउनको कुरा, जिल्ला लकडाउन एउटा बुझाइ गलत भयो। यो बुझाइ गलत कस्तो कि अब बजारहरू बन्द गर्ने भन्ने खालको बुझाइ भएको छ र धेरैको समाजमा आएको छैन। र त्यो समाजमा नआएको अवस्थामा हामीले आफ्नो विभिन्न स्थानीय निकायहरूलाई पनि हामीले पत्राचार गरेर आफ्नो आफ्नो तवरबाट, जस्तै स्थानीय निकाय, स्थानीय तहका ओडाहरू छन्, ओडा भनेका उनीहरूको एउटा एउटा अङ्ग हातखुट्टा हुन्, आफ्नो तरिकाले त्यसलाई कसरी सुरक्षित राख्ने, लकडाउन भनेर कसरी बस्ने त्यो भनेर हामीले त्यसरी सबैलाई जानकारी देऊ भनेर हामीले त्यो पनि भनेका छौँ। अस्ति हाम्रो विपद व्यवस्थापन समितिको बैठकमा पनि यो कुराहरू हाम्रो डिसिजनमा आएको थियो। र अर्को कुरो अहिलेको अवस्थामा चाहिँ आज फर्स्ट दिन हो, आज हामीले अरू अरू कुरो व्यवस्थापन गर्दैछौँ र यस्तै बिहानीभन्दा मलाई लाग्छ अहिले सल्लेरी बजारमा निकै मान्छेहरू पनि अहिले बिहानीभन्दा कम भयो, किनभने प्रहरी मार्फत अनि नगरपालिका मार्फत त्यो खालको सूचनाहरू बारम्बार गइरहेको छ। लकडाउन भने यस्तो हो, यो गयो। अनि म व्यक्तिगत रूपले म पनि हिँड्दै जाँदा कामको उसमा हिँड्दै जाँदा मैले व्यक्तिगत रूपले पनि भेटेको पक्षलाई मैले पनि भनिरहेको छु। हाम्रा विभिन्न संयन्त्रहरूले पनि त्यो खालको मेसेजहरू दिइरहेछ। तर अब यसलाई यो लकडाउन कसरी के हो भन्ने विषयलाई चाहिँ अब एउटा सूचना नै जारी गरेर लकडाउन कसरी हो, यसलाई कसरी बस्ने, कसरी सुरक्षित रहने भनेर हामीले एउटा त्यो चाहिँ एउटा सूचना नै सम्प्रेषण गर्नुपर्छ, मिडिया मार्फत त्यो गर्नुपर्छ भन्ने जस्तो मलाई लागेको छ।
उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी साई।
कोरोना भाइरस सम्बन्धी जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेको सुझाव।
कस्तो अवस्थामा कोरोनाको परीक्षण गर्ने?
अचानक 100.2 डिग्री भन्दा धेरै ज्वरो आएमा, सुक्खा लहरे खोकी लागेमा, सास फेर्न निकै गाह्रो भएमा, छातीको एक्सरे गर्दा निमोनियाको लक्षण देखिएमा, एकदम थकाइ लागेमा। कुन अवस्था मौसमी फ्लू हो?
रुगा लागेमा, नाक बन्द हुने वा नाकबाट पानी आइरहेमा, मन्द ज्वरो आएमा, सामान्य खोकी लागेमा, हातछिउ आइरहेमा, हल्का शरीर दुखेमा।
आत्तिने नगरौं, कोरोना कमजोर भाइरस हो। 85% व्यक्तिलाई सामान्य लक्षण देखिएर निको हुन्छ। घरमै बसेर झोलिलो खाना खाएर तथा सिटामोल खाएर निको हुन्छ।
बाँकी 10%लाई अस्पतालमा केही दिन बस्नुपर्ने हुन्छ। केहीलाई गम्भीर अवस्था हुन्छ तर निको हुन्छ। 2-3% को मात्र मृत्यु हुन्छ। यो 2-3% मृत्यु हुनेहरू दीर्घ रोगीहरू हुन्।
श्रोता, तपाई कार्यक्रम कोरोना सचेतना सुनिरहनु भएको छ। यो कार्यक्रम हिमाल एफएमले उत्पादन गरेको हो। यो कार्यक्रम उत्पादनमा विभिन्न सरकारी निकाय, स्थानीय सरकार र गैर सरकारी संस्थाहरूको सहयोग मिलेको छ। सुनौ महानायक राजेश हमालको अपील।
नमस्कार, म राजेश हमाल। यहाँहरू सबैलाई थाहा छ अहिले विश्व एउटा असामान्य परिस्थितिबाट गुज्रिरहेको छ र हाम्रो राष्ट्र पनि अछुत छैन र साँच्चै नै यो परिस्थिति असामान्य छ, किनकि यस्तो किसिमको प्रकोप प्रत्यक्ष रूपमा यतिका राष्ट्रहरूलाई विगतमा कहिले पनि प्रभाव पारेको थिएन। त्यसैले विश्व इतिहासमै सायद यो पहिलोचोटि चाहिँ नि मानव समाजले यस्तो किसिमको परिस्थितिको चाहिँ नि सामना गरिरहेको छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि यतिका राष्ट्रहरू एकैचोटि प्रत्यक्ष रूपमा चाहिँ नि प्रभावित भएका थिएनन्। त्यो मानेमा यो प्रकोप असाध्यै नै बेग्लै किसिमको, पहिला कहिले पनि अनुभव नगरेको खालको छ र समाजमा चाहिँ नि यस्तो किसिमको अनुभव अहिले कसैले पनि विगतमा गरिरहेको थिएन। तर विडम्बना फेरि यो पनि छ कि जुन प्रकोपको चुनौती हामीले गरिरहेका छौँ त्यसलाई सामना गर्नको लागि आफूमा सतर्कता अपनाउने, आफू एउटा जिम्मेवार बोध गर्ने बाहेक अन्य अरू कुनै उपाय अहिले छैन। किनकि हुन त भाइरल भनेको मानवीय समाजमा बेला बेलामा आइरहने कुरा नै हो।
र वर्षेनी पनि कमन फ्लू भाइरलले चाहिँ नि धेरै ज्यानको चाहिँ नि क्षति पनि गरिरहेको हुन्छ। तर त्यो हुँदाहुँदै पनि अहिलेको जस्तो चाहिँ नि डरलाग्दो अवस्था सिर्जना हुँदैन थियो, ताकि क्षति अहिलेको भन्दा बढी भए तापनि, किनकि अन्य अरू फ्लू अन्य अरू भाइरलहरूको चाहिँ नि उपचार हुन्थ्यो, औषधि थियो। तर अहिलेको यो भाइरल जुन छ यो पनि कोरोना भाइरसकै परिजाति हो र कोभिड-19 को सबैभन्दा डरलाग्दो पक्ष चाहिँ यसको भ्याक्सिन अहिलेसम्म चाहिँ नि पत्ता लागिसकेको छैन, यसको आविष्कार भइसकेको छैन। त्यसैले हामी सबैले चाहिँ नि सतर्कता अपनाउने बाहेक अन्य कुराहरू केही पनि गर्न सक्दैनौँ र त्यो हामीले गर्नु पनि पर्छ। यदि यो चुनौतीको चाहिँ नि सामना गरेर यसलाई चाहिँ नि हामीले भनौँ न एक किसिमले चाहिँ नि सहज वातावरण सिर्जना गर्ने हो भने म आफैले पनि आफ्नो दैनिकीमा धेरै परिवर्तन ल्याइसकेको छु। पछिल्लो 4-5 दिनमा म प्रायः जसो घरमै बसिरहेको छु, विभिन्न किसिमको कार्यक्रमहरूमा पनि त्यति गइरहेको छैन। अलि धेरै व्यक्तिहरू चाहिँ नि भेला हुने कार्यक्रमहरू सबै कार्यक्रमहरू रद्द नै गरिरहेको छु र हामी सबैले गर्नु नै त्यही नै पर्छ, आफ्नो आफ्नो परिस्थिति हेरेर। चाहे तपाईँ आफ्नो काममा जानुहोस् या किनमेल गर्न जानुहोस्, त्यति भिडभाडमा त्यति मिसिएर चाहिँ नि आफ्नो कार्यहरू नगर्नुहोला। व्यक्तिहरूसँग धेरै छुने अङ्कमाल गर्ने कार्यहरूबाट पनि अलिकति टाढै रहनुहोला र विशेष गरिकन आफ्नो चाहिँ नि सरसफाइमा पनि अत्यन्त नै ध्यान दिनुहोला। र सरसफाइको कुरा गर्दाखेरि विशेष गरिकन सबभन्दा महत्त्वपूर्ण कुरा त हात नै आउँछ। यहाँहरूलाई थाहा नै होला, हाम्रो हात जता पनि जान्छ, हामीले कुनै पनि कार्य गर्दाखेरि आफ्नो हातै प्रयोग गर्नुपर्ने हुन्छ र पछि गएर हामीले खाँदाखेरि पनि हातै प्रयोग गर्छौँ। आफ्नो अनुहारमा केही कुराहरू भयो भने पनि हामीले आफ्नै हातले नै त्यसलाई छुने कामहरू गर्छौँ। त्यसैले हातले असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र त्यसलाई सफा राख्न अहिलेको परिस्थितिमा चाहिँ नि अत्यन्तै प्राथमिकतामा चाहिँ नि पर्छ।
उहाँ हुनुहुन्थ्यो महानायक राजेश हमाल। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राख्दै उहाँले नेपालीको लागि गर्नुभएको यो अपील। महानायक हमालको अपिलपछि अब कोरोना भाइरस संक्रमणपछिको लक्षणका बारेमा बुझौं सहकर्मी दिपेन्द्र पराजुलीबाट।
कोरोना भाइरसको संक्रमण विश्वभर फैलिरहेसँगै यसबाट बच्नका लागि विभिन्न सावधानी अपनाउन थालिएको छ। विश्वका विभिन्न सरकारले कोरोनाको संक्रमणबाट बच्नका लागि विभिन्न प्रतिबन्धका घोषणाहरू गरेका छन्। यसका साथै आम नागरिकले पनि कोरोनाबाट जोगिन सावधानी अपनाइरहेका छन्। केवल ज्वरो आउनु र रुगाखोकी लाग्नु मात्रै कोरोनाको लक्षण होइन, गन्ध र स्वाद थाहा पाउने क्षमता कमी आउनु पनि यसको लक्षणका रूपमा देखा परेको छ। कोरोना संक्रमित मानिसहरूलाई ज्वरो आउने, गला दुख्ने, सुक्खा खोकी लाग्ने, मांसपेशी दुख्ने र सासको दुखाइ र अन्य समस्या हुन सक्छ। जर्मन विशेषज्ञहरूद्वारा रिपोर्ट गरिएको नयाँ लक्षण अनुसार गन्ध र स्वादको क्षमता कोरोना संक्रमितहरूमा हुने गरेको छ। यी लक्षणहरू 66% बिरामीहरूमा देखिएको छ। अर्को नयाँ लक्षणमा पखाला पनि लाग्न सक्छ। यो लक्षण कोरोनाका बिरामीमध्ये 30%मा देखा परेको छ। कोरोनाको संक्रमण विश्वमा तीव्र गतिमा फैलिरहेको छ। यो महामारीलाई रोक्न अहिलेसम्म कुनै आविष्कार औषधि भएको छैन, तर संक्रमितमा देखिएको लक्षण अनुसारको औषधि उपचार गरी स्याहार गर्नुपर्छ। यसबाट संक्रमित गम्भीर बिरामीलाई अस्पताल भर्ना गरी लक्षण अनुसार विशेष उपचार तथा स्याहार गरिन्छ। यसको उपचारका बारेमा धेरै देशहरूमा अध्ययन अनुसन्धान भइरहेको छ भने विश्व स्वास्थ्य संगठनले साझेदारहरूसँगको समन्वयमा अनुसन्धान र अध्ययनलाई तीव्र रूपमा बढाइरहेको छ। यसको नियन्त्रणका लागि सधैँ साबुन पानीले हात धुने, हाच्छिउँ गर्दा नाकमुख छोप्ने, यदि बिरामी भएमा घरमा नै बस्नु यसको नियन्त्रणको उचित उपाय ठानिएको छ। बाथरुम गएपछि हाच्छिउँ गरेपछि करिब 20 सेकेन्ड जति हात धुनुपर्छ। नाङ्गा हातले आँखा, नाक, मुख नछुन चिकित्सकले आग्रह समेत गरेका छन्।
भर्खरै सुन्नुभयो कोरोना भाइरस संक्रमणपछिको लक्षणको विषय। अब देशभित्र कोरोना।
सरकारले अन्तर्राष्ट्रिय बजारबाट स्वास्थ्य उपकरण ल्याउन निजी क्षेत्रलाई आह्वान गरेको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको मंगलबार बसेको बैठकले निजी क्षेत्रहरूले अन्तर्राष्ट्रिय बजारबाट स्वास्थ्य उपकरण तथा सामग्री ल्याउन खोज्नेलाई सरकारले सहयोग गर्ने निर्णय गरेको हो। सरकारी प्रक्रिया अवलम्बन गर्दा सामग्री ढिलो आइपुग्ने भएकाले सरकारले निजी क्षेत्रलाई यस्तो आह्वान गरेको हो। प्रदेश 1 सरकारले कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथाम गर्नका लागि 10 करोड रुपैयाँको कोष खडा गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रदेश नम्बर 1 कोरोना जनसुरक्षा कोष खडा गर्नका साथै उक्त कोषमा प्रदेश सरकारको तर्फबाट 10 करोड रकम जम्मा गरेको छ। उक्त कोषमा मुख्यमन्त्री सहित मन्त्री र राज्य मन्त्रीहरूले एक महिनाको पारिश्रमिक जम्मा गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यदलमा कोरोना इन्फर्मेसन डेस्क स्थापना गर्ने निर्णय भएको छ। साथै सबै मन्त्रालयहरूमा एकजना अधिकृत स्तरको कर्मचारीलाई कोरोना फोकल पर्सनको रूपमा तोकी प्रत्येक दिन इन्फर्मेसन डेस्कमा कोरोना सम्बन्धी सूचना उपलब्ध गराउनेछन्। यसैबीच सरकारले आफू खुसी कोरोना सम्बन्धी राहत कोष नबनाउन आग्रह गरेको छ। साथै अहिलेसम्म बनेका कोषहरूमा पनि आफ्नो संस्थाको मात्र रकम जम्मा गर्न र त्यसलाई हरेक साता सरकारी कोषमा दाखिला गर्न आग्रह गरेको छ। कोरोना भाइरस कोभिड-19बाट संक्रमित भएकी युवती सवार विमानमा 158 जना रहेको खुलेको छ। उनीहरूमध्ये 125 जनासँग सम्पर्क स्थापित भएको छ भने अरूसँग सम्पर्क स्थापित गर्ने प्रयास भइरहेको छ। चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी युवतीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। उनको टेकु अस्पतालमा उपचार भइरहेको छ। खोटाङको ऐसेलु खर्क गाउँपालिकामा कार्यरत 87 जना कर्मचारीले 5 दिनको तलब कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा जम्मा गर्ने भएका छन्। विश्वव्यापी रूपमा फैलिरहेको भाइरस नियन्त्रणका लागि गाउँपालिकाभित्र कार्यरत कर्मचारीले उक्त कोषमा 5 दिनको तलब सहयोग गर्ने बताएका हुन्। आज प्रमुख प्रशासकीय अधिकृत बुकुप्रसाद आचार्यको अध्यक्षतामा बसेको कर्मचारी बैठकले उक्त निर्णय गरेको हो। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले 2 घण्टामा 36 बेड सहितको क्वारेन्टाइन स्थापना गरेको छ। कोरोना भाइरस संक्रमणको लक्षण देखिएमा मानिसलाई राख्नका लागि पूर्व तयारी स्वरूप नगरपालिकाले दिक्तेलको माटेकोरे कभर हलमा क्वारेन्टाइन स्थापना गरिएको हो। नगरपालिकाले क्वारेन्टाइन स्थापनासँगै आवश्यक औषधि, डाक्टर, खाद्यान्न लगायतको आवश्यक सामग्रीको पनि व्यवस्थापन भइसकेको नगर प्रमुख दीपनारायण रिजालले बताउनुभयो। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले विदेशबाट फर्किएर आएका स्थानीयलाई निगरानीमा राखेको छ। कोरोनाको त्रास फैलिन सुरु गरेपछि हालसम्मको अवधिमा घर फर्किएका युवालाई नगरपालिकाको निगरानीमा राखेको छ। केही समय अघि मात्र विदेशबाट फर्किएको युवाको विवरण संकलन गरेर घरमै पुगेर स्वास्थ्य जाँच गर्ने र होम क्वारेन्टाइनमा बस्ने व्यवस्थाका लागि सम्बन्धित ओडाका वडा अध्यक्ष र अहिवलाई खटाएको नगर प्रमुख इभन राईले बताउनुभयो। कोरोना भाइरस कोभिड-19 को सम्भावित जोखिमलाई मध्यनजर गर्दै खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले 40 शैय्याको क्वारेन्टाइन निर्माण गर्न सुरु गरेको छ। यामखामा निर्माण भएको नवनिर्मित स्वास्थ्य चौकीको भवनमा 40 शैय्याको क्वारेन्टाइन निर्माणको काम सुरु गरिएको गाउँपालिका अध्यक्ष भूपेन्द्र राईले जानकारी दिनुभयो। यस्तै गाउँपालिकाले टेममा, यामखा, रेक्मीटार र रमाइलोमा सञ्चालन गरेको हेल्थ डेस्कबाट स्वास्थ्य परीक्षण पनि सुरु गरेको छ। खोटेहाङ गाउँपालिकाले हरेक स्वास्थ्य चौकीमा क्वारेन्टाइन स्थापना गर्ने भएको छ। कोरोनाको संक्रमण रोकथामका लागि मंगलबार बसेको गाउँ कार्यपालिकाको बैठकले गाउँपालिकाभित्रका सबै स्वास्थ्य चौकीमा 5 बेडको क्वारेन्टाइन स्थापना गर्ने निर्णय गरेको हो। 9 वडा रहेको गाउँपालिकामा हरेक स्वास्थ्य चौकीमा केही दिनभित्रै क्वारेन्टाइन निर्माणको काम सकिने गाउँपालिका अध्यक्ष प्रदीप राईले बताउनुभयो। जिल्ला अस्पताल फाप्लु सोलुखुम्बुमा सामान्य रुगाखोकी र ज्वरो आएका बिरामी स्वास्थ्य चेक जाँचका लागि आउन थालेपछि इमर्जेन्सी सेवा बाहेक अन्य सेवा बन्द गरिएको छ। विश्वभर फैलिरहेको कोरोना भाइरसबाट बच्नका लागि भीडभाड हुन नदिनका लागि ओपीडी सेवा बन्द गरिएको छ। एक हप्ताका लागि इमर्जेन्सी र ज्वरोका बिरामी बाहेक अन्यको उपचार नहुने अस्पतालकी निमित्त कार्यालय प्रमुख सानी शेर्पाले जानकारी दिनुभयो। त्यस्तै सोलुखुम्बुको सडक मार्ग प्रवेशद्वार, जन्तरधाम र फाप्लु विमानस्थल परिसरमा हेल्थ डेस्क स्थापना गरिएको छ। सोलु दुधकुण्ड नगरपालिका र स्वास्थ्य कार्यालयको समन्वयमा आज दुवै स्थानमा हेल्थ डेस्क स्थापना गरिएको हो। सोमबार बसेको कार्यपालिकाको बैठकले 10 लाखको आकस्मिक कोष खडा गर्ने निर्णय गरेको नगरपालिका आजदेखि स्वास्थ्य कर्मी र आवश्यक उपकरणको व्यवस्था गरी हेल्थ डेस्क स्थापना गरेको नगर स्वास्थ्य शाखा संयोजक समर मगरले जानकारी दिनुभयो। उता सोलुखुम्बुको सल्यानमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा क्वारेन्टाइन निर्माण गरिने भएको छ। आज बसेको स्वास्थ्य केन्द्र व्यवस्थापन समितिको बैठकले विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणका बिरामीलाई उपचारका लागि क्वारेन्टाइन निर्माण गर्ने निर्णय गरेको हो। संक्रमण फेला परे अस्पतालसम्म लैजानका लागि वडा नम्बर 1 र वडा नम्बर 2 सल्यानले गाडी तयारी अवस्थामा राख्ने निर्णय समेत गरिएको व्यवस्थापन समिति अध्यक्ष तथा वडा नम्बर 2 का वडा अध्यक्ष भेषकुमार बास्तोलाले जानकारी दिनुभयो।
सुन्दै हुनुहुन्थ्यो देशभित्र कोरोना, सहकर्मी सुनाम छोटी शेर्पाबाट। अब उनै शेर्पाबाट सुनौ विश्वमा कोरोना।
कोरोना भाइरसको इपिसेन्टर मानिएको चीनको हुवेई प्रान्तमा गरिएको लकडाउन बुधबार भोलिदेखि खुकुलो हुने भएको छ। कोभिड-19को प्रकोप कम हुँदै गएको भन्दै चीनले वुहान बाहेक हुवेईको अन्य ठाउँमा लकडाउन हटाउन लागेको हो। हुवेई प्रान्तीय सरकारले बुधबार रातिदेखि यातायात सञ्चालन गर्ने तयारी थालेको जनाएको छ। बुधबार रातिदेखि हुवेई भित्र र बाहिर यात्रा गर्न पाइनेछ, तर यात्रा गर्नका लागि भने सबै नागरिकले ग्रीन कोड लिनुपर्नेछ। वुहानमा भने अप्रिलको पहिलो सातादेखि लकडाउन हटाउने तयारी रहेको अधिकारीहरूले जनाएका छन्। विश्वभर महामारीको रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस कोभिड-19 का कारण 192 राष्ट्र प्रभावित भएका छन्। विश्वभर 16,578 जनाको मृत्यु भएको छ। 3,82,816 जनामा भाइरस संक्रमणको पुष्टि भइसकेको छ। संक्रमितहरू ठूलो संख्यामा उपचारपछि निको पनि भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार 1,02,522 जना संक्रमित उपचारपछि निको भएका छन्। चीनबाट सन् 2019 को डिसेम्बरमा सुरु भए पनि अहिले युरोप यसको केन्द्रबिन्दु बनेको छ। सबैभन्दा धेरै मानिसको मृत्यु इटालीमा भएको छ। त्यहाँ कोरोनाका कारण मृत्यु हुनेको संख्या 6077 जना पुगेको छ। इरानमा 1812 व्यक्तिको मृत्यु भइसकेको छ भने 23,049 जना संक्रमित छन्। स्पेनमा 2316 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 35,212 पुगेको छ। जर्मनीमा 123 जनाको मृत्यु भएको छ भने 29,056 जना संक्रमित छन्। अमेरिकामा 582 जनाको मृत्यु भएको छ भने 46,145 जना संक्रमित छन्। फ्रान्समा 860 जनाको मृत्यु भएको छ। 19,886 संक्रमित छन्। दक्षिण कोरियामा कोरोनाका कारण 111 जनाको मृत्यु भएको छ भने 9,037 संक्रमित छन्। भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 10,000 र संक्रमितको संख्या 511 पुगेको छ। पाकिस्तानमा 6 जनाको मृत्यु र 892 जना संक्रमित भएका छन्। कोरोना भाइरसको संक्रमण तीव्र हुन थालेपछि बेलायतले पनि मुलुकलाई लकडाउन गरेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले 3 साताका लागि देशभर लकडाउनको घोषणा गरेका हुन्। अब मानिसहरू दिनको एकपटक मात्रै घर बाहिर निस्कन पाउनेछन्। अत्यावश्यक काममा जाने, अत्यावश्यक सामग्री किन्ने काम त्यही समयमा गर्नुपर्ने भनिएको छ। औषधि पसल तथा अत्यावश्यक सामग्री बाहेकका पसल बन्द गर्न पनि प्रधानमन्त्री जोन्सनले निर्देशन दिएका छन्। 2 जना भन्दा बढी जम्मा हुन नपाउने निर्देशन दिँदै प्रधानमन्त्री जोन्सनले नयाँ नियम नमान्नेलाई जरिमाना तिराउने सहितका कडा कारवाही गरिने चेतावनी दिएका छन्। भारतमा रहेको नेपाली दूतावासले भारतमा रहेका नेपालीलाई आफू बसेको ठाउँ नछाड्न अनुरोध गरेको छ। कोरोनाको महामारी फैलिएको अवस्थामा भारत सरकारले लागू गरेको कर्फ्यू र लकडाउन आदेश तथा सूचनाको पूर्ण पालना गर्न दूतावासले सूचना निकालेर अनुरोध गरेको छ। भारतमा अहिलेसम्म 511 जनामा कोरोना संक्रमण भएको छ भने 10 जनाको ज्यान गइसकेको छ। भारतका विभिन्न 22 राज्यका 75 जिल्लामा लकडाउन गरिएको छ।
आजको लागि कार्यक्रमको समय सकिएको छ। तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोरोना सम्बन्धी कुनै पनि यथार्थ जानकारी बुझ्न मन लागे हामीलाई 038520451मा टेलिफोन गर्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम कोरोना सचेतनाबाट म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।